विभिन्न देशमा बास गर्नुभएको हाम्रा प्रिय जन विश्वासीहरू सबैलाई अभिवादन छ, जय मसीह छ। र हजुरको माझमा जीवनको रहस्य कुराहरू, जब त प्रभु येशूलाई पाउन सक्यौँ र प्रभु येशूलाई पाउन सकेपछि पूर्ण जीवन परिवर्तनमा पुगेपछि प्रभुको महिमा प्रकट भएको सत्य गवाही छ। र प्रभु येशूले 2024 पहिला जसले मलाई प्रेम गर्छ त्यसका म आफैलाई प्रकट गर्नेछु भन्नुभएको भविष्यवाणी पुरा भएको छ मेरो जीवनमा। र धेरै हामी गवाही सुन्छौँ, कतिवटाको गवाही पनि छ, स्वर्ग लगेर देखाउनु भएको, प्रभु प्रकट भएको गवाहीहरू छ। र अनि त्यो गवाही बाँड्नको लागि म तपाईँहरूको साथमा उपस्थित भएको छु। र म जीवन तामाङ हुँ, म युएसबाट। र हजुरहरूलाई कतिजना विश्वासी इसाईहरू निराशामा परेको होला कि प्रभु हाम्रो जीवनमा प्रकट हुनुभएको छैन, प्रभुलाई देख्नु पाएको छैन, प्रभु येशू कस्तो हुनुहुन्छ, फोटोमा त देखेको छु तर हामी आत्माद्वारा त देखेको छैन भन्ने कुरा होला, जिज्ञासा होला। र यसरी प्रभुले बोल्नुभएको भविष्यवाणी हाम्रो जीवनमा कसरी प्रकट हुनसक्छ त भन्ने कुराहरूको गवाही लिएर आएको छौँ। र अर्थात्मा हामीले क्रिस्चियन जनहरूले प्रभु येशू र परमेश्वरमा जस्तो आशा राख्नुभएको छ, जे आशा राख्नुभएको छ त्यो गवाही सुनाउनको लागि। र प्रभु येशूले मलाई आत्मदर्शनमा जम्मा गरी 3, 6, 2, 8 पल्टसम्म मलाई स्वर्गीय राज्यमा लगेर देखाउनु भयो। आत्मामा भनौँ, प्रार्थना गरिरहँदाखेरि म आत्मदर्शनमा लगेर देखाउनु भएको छ। र नरकमा एकपल्ट लगेर देखाउनु भयो। र भयानकका कुराहरू, एक गिलास पानी माग्दा पनि कसैले दिने कुरा छैन, उल्टा भूत प्रेतले चुट्याएर कुटाइ आगोमा पल्टाइ पल्टाइ पोलाइ, त्यो कुरा भएको देख्दाखेरि हामीले शरीरमा जस्तै सङ्कष्ट आए तापनि, जस्तै दुःख परे तापनि त्यो मलाई केही जस्तो मलाई लाग्दैन। आत्मामा अनन्त जीवनमा, अनन्त जीवनको लागि मान्छेको आत्मा चाहिँ अनन्तसम्म मर्दैन रहेछ, त्यो कुरा हामीले देख्न बुझ्न सक्यौँ प्रभु पाएपछि। र अनन्तसम्म नै मर्दैन रहेछ। यस कारणले गर्दाखेरि अनन्त आगोको कुरा गर्नुभएको छ मत्ती 18:8 प्रभुले। र त्यही आगो चाहिँ के अरे, त्यही आत्मा प्राण चाहिँ अनन्तसम्म नै आगोमा डढाउँदो रहेछ। सत्य हामी कमाएनौँ भने यस कारणले गर्दा हामी सत्यमा रहन खाँचो पर्दो रहेछ। परिवर्तन जीवन सत्यतामा रहनु आवश्यक रहेछ। र यसरी नै प्रशस्तका आशिष तपाईँहरूको बासमा बाँड्नको लागि मैले पहिला म जुमको कुरा गरिहाल्छु। र जुम सङ्गति खोलेको छु। र जुम सङ्गति त्रिएक परमेश्वरको सिद्धान्त बाइबल जुम सङ्गति हो। र यो जुम सङ्गति चाहिँ पेन्टिकोस्टल मण्डलीबाट तपाईँले न झुटा शिक्षा पो हो कि, न हामीले विपरीत कुरा पो सिकाउने हो कि सुनाउने हो कि भन्ने कुरामा तपाईँले जिज्ञासा लिनु पर्दैन। र म स्वर्गीय राज्य र नर्कको कुराहरू र बाइबलमा भएका परमेश्वरले जति पनि इच्छा राख्नुभएको कुराहरू, प्रभु यीशुले इच्छा राख्नुभएको कुराहरू, पवित्र आत्माले के काम गर्नुहुन्छ, पवित्र आत्माको काम के हो, त्यो बारेमा स्पष्ट गवाही छ। र म पेन्टिकोस्टल मण्डलीका विषय हुँ। र तपाईँहरूको विषयमा पनि गवाही प्रकट गरौँ, तयार नभएको जीवनलाई तयार गरौँ प्रभुले चाहेअनुसारको। अनि शरीरको मृत्युपछि सबै शरीरमा मृत्यु हुन्छ, मृत्यु भन्दाखेरि हामी डराउनु पर्दैन। र शरीरको मृत्युपछि आत्मा र प्राणमा अनन्त जीवनमा प्रवेश गर्नुको लागि र हामी कुन हिसाबले जान सक्छौँ त त्यतिखेर? एउटा लाटा पाराले भन्नु हो भने कि खाजा चामल बोकेर जानुपर्ने हो कि ओढ्ने ओछ्याउने बोकेर जानुपर्ने हो कि बाटोमा बास गर्दै परदेश गएको जस्तो, या त लिन आउने हो कि आफै जानुपर्ने हो कि, किन फेरि स्वर्ग जानुपर्ने नर्कतिर गइराखेको छ आत्मा प्राणहरू धेरै नै। र त्यो बारेमा हामी छलफल गर्नेछौँ।
र यही कुरा बुझाउनुको लागि जुम सङ्गति खोलेको छौँ पेन्टिकोस्ट मण्डलीद्वारा। भनिन्छ बाइबल सिद्धान्तमा त्रिएक परमेश्वरको सेवकाई। र जुम सङ्गति छ बाइबल सिद्धान्त जुम सङ्गति छ र अनि प्रत्येक शनिबार हुन्छ र शनिबार बेलुका 6 बजीबाट 7, 8, 9, 7, 8, 9, 3 घन्टासम्म हुन्छ बेलुका 6 बजीबाट। र तपाईँहरू यो चाहिँ नेपाल टाइम बिहानको 4:45 बजी हुन्छ। बिहानको अब उठ्ने टाइम पनि परेको हुन्छ। र यदि तपाईँले धैर्य गर्नुभयो भने धैर्यको फल मिठो हुन्छ भन्नुभयो भने। र 4:45 बजी तपाईँ बिहानको शनिबारको बिहान 4:45 बजी तपाईँ बस्नुहोस् जुम सङ्गतिमा। र अरू बाँकी विभिन्न देशमा रहेका प्रियजनहरू जतिले यो भिडियो हेर्छ र तपाईँ बस्ने मन गर्नुहुँदा तपाईँले नेपाल टाइम लेख्नुहोस् र बेलुका 5देखि लिएर 6 बजीसम्ममा तपाईँले नेपाल टाइम लेख्नुहोस्। यदि तपाईँको एएम आयो नेपालको टाइम भने तपाईँ नेपाल टाइममा बस्नुहोस्, 4:45 बजीमा बस्नुहोस् शनिबार बिहान र तपाईँले सङ्गति पाउनुहुनेछ। यदि तपाईँकोमा एएम आयो, होइन पिएम आयो भनेदेखि तपाईँ पिएममा बस्नुहोस्। त्यसो गर्दाखेरि युएस अमेरिकन टाइम लेख्नुहोस्। युएस अमेरिकन टाइमको बेलुकाको करिब 6 बजी बस्नुहोस्। 2 घन्टा सङ्गति हुन्छ र 2 घन्टा सङ्गतिमा विभिन्न देशमा रहेकाहरूले जति भिडियो हेर्छ तपाईँहरू बस्नु मन गर्नुहुँदा युएस अमेरिका टाइम लेख्नुहोस्, बेलुका 6 बजी बस्नुहोस्। अनि शनिबारको बेलुका 6 बजी बस्नुहोस्, 2 घन्टा सङ्गति हुन्छ। त्यो भित्रमा कतिवटा सङ्गति हुन्छ भने के अरे कतिवटा भागहरू हुन्छ भने 20 मिनट प्रशंसा महिमाको आराधना, 40 मिनट वचन, अनि बाँकी 1 घन्टाभित्रमा चाहिँ अन्य भाषाको अर्थ, अगमबानीको अर्थ खोलिने भागहरू रहन्छ। र म प्रभुमा मण्डलीद्वारा चाहिँ म अहिले प्रचारक मात्रै हो, मैले आफ्नै मण्डली सुरु गरेको र प्रचारक चाहिँ म पहिलाबाटै अलरेडी 2021बाट म अभिषेक भएर आएको प्रचारक इभान्जलिस्टमा, र म अहिले चाहिँ भागमा आफ्नै मण्डली सुरु गरेको छौँ। प्रभुको चाहना अनुसारले, प्रभुले ढिपी गर्नुभएको अनुसारले 2013बाट प्रभु मसँग आत्मदर्शनमा प्रकट हुनुभएको, उहाँले मलाई मलमपट्टि गर्नुभएको, अपरेसन गर्नुभएको, घाउमा ढाडको घाउमा दागतेल लगाएर मलाई निको पार्नुभएको पूर्ण गवाही म पछाडि बताउन। यो कुरा रहँदै आउनुभएको कारणले गर्दाखेरि प्रभु मसँग 70पल्टभन्दा बढी भयो प्रकट हुनुभएको आत्मदर्शनबाट। यूहन्ना 14:17 वचन पढ्नुहोस्। संसारले त मलाई देख्ने छैन तर तिमीहरूले देख्नेछ भनेको चेलाहरूलाई। यसको अर्थ शारीरिक आँखाले देख्ने छैन तर आत्मिक आँखाले देख्न पाउँछ उहाँलाई। यसै गरी उहाँको ढिपिरहनु भएको कारणले गर्दा मैले सेवा सुरु गरेको छु। र म प्रभुको इच्छाअनुसार भनौँ भने सत्य अगमवक्ता हो। सत्य अगमवक्ताले प्रभुलाई देख्छ, स्वर्ग देख्छ, नर्क देख्छ आत्मदर्शनद्वारा, र अनि स्पष्टको चङ्गाइको कामहरू बग्छ र अभिषेक बग्छ र बगिराखेको छ। जस्तै बिमारी निको भइरहेको छ, बिमारीलाई असम्भव छैन निको पार्नको लागि। यसै गरेर आफ्नै मण्डली सुरु गर्नु आवश्यकता पऱ्यो र अनि सुरु गरेको छौँ। तपाईँहरू लाजामा पर्नुहुने छैन, धोकामा पर्नुहुने छैन र अनन्त जीवनको निश्चयता तपाईँले बुझ्न पाउनुहुनेछ। यसरी नै हामी जुम सङ्गतिको भागमा भन्नुपर्दाखेरि तपाईँ बस्नुहोस् र त्यो भागमा 20 मिनट के अरे अगमबानीको अर्थ खेलाइनेछ र अगमबानी कसरी बोल्नुपर्ने र तपाईँले कसरी अगमबानीको दर्शन देख्नुभयो, प्रार्थनामा प्रभुले दर्शनमा देखाउनु भयो या सपनामा देखाउनु भयो, सपनाको वर्णन गरिन्छ। सपनाको किन वर्णन गरिन्छ भने एउटा म तपाईँलाई भन्नुपर्दा उत्पत्ति 37 अध्यायको 5बाट लिएर 9सम्म गर्दाखेरि याकुबको छोराले, कान्छो छोराले सपना देखेको थिए। दुईवटा सपना बताउँदा, दाजुभाइलाई बताउँदा खाल्टामा हालेर निकालेर लगेर मिश्र देशमा लगेर बेचेको छ। 7 वर्षको अनिकालको बारेमा इजरायलीहरूलाई बचाउनुको लागि परमेश्वरले सपना दिँदै हुनुहुन्थ्यो र त्यो केलाउनुको लागि, अरूले केलाएको देखेको सपना केलाउनुको लागि पनि देखाउनुहुन्थ्यो। तर मिश्रमा लगेर बेचेको लागि मिश्र देशको राजाले सपना देखे। त्यो सपना केलाउँदाखेरि 7 वर्षको अनिकाल आउँदै रहेछ र रासिन पानी भेला पार्न थाले। अनि फेरि 7 वर्षको अनिकाल भएरै छ अरे र उसलाई त्यो अनिकालबाट बचाउनुको अर्थमा उसले एउटा आशिषको कुराहरू महसुस गरेर प्रधानमन्त्री पनि दिइहालेछ योसेफलाई। यसै गरिकन प्रभु यीशुलाई मार्ने षड्यन्त्र भएको चाहिँ 5 वर्षकोदेखि मुनिको नानी मार्नु थियो, तर राति सपनामा योसेफको कान्छा बाउ, योसेफलाई येशू प्रभुको कान्छा बाउ, कान्छा बाउ होइन बाउ नै भनौँ न, पहिला सुरुमा मग्नी गर्ने, मरियमलाई मग्नी गर्ने बाउको सपनामा आएर स्वर्गदूतले बोल्यो, बालकको प्राण लिन आँटेको छ शासकहरूले, यो बालकलाई लिएर तिमी मिश्र देशमा भागिहाल भनेर बालकको आमा र बालकलाई लिएर मिश्र देशमा भाग भनेर भगाइहाल्यो मिश्र देशमा। अनि त्यहाँ भएको इजरायलमा भएका बालक 5 वर्ष मुनिको बालक सबै मारेछ। मत्ती हामीले 1, 2, 3 बुझ्नु पाइन्छ। र अनि मारिसकेपछि फेरि उहाँ भने बालकको प्राण लिने सबै मरिसक्यो, अब चाहिँ फर्केर जाऊ भनेर फेरि बोलाएर ल्यायो। यीशु त जिउँदै रह्यो हो, मार्नै पाएन उनीहरूले। तैपनि सपनाको कुरा देखेर के अरे बुझेर भगाउँदाखेरि येशू प्रभु बाँच्नुमा सफलता भयो। प्रिय हो, ठुलो ठुलो काम भएको छ सपनाबाट। यस कारणले गर्दा तपाईँले विश्वासी कृष्णले देखेको सपनाहरू म केलाउने काम पनि गर्छु पवित्र आत्माको भरपुरीमा, र बहुत मुख्य कामहरू हुन्छ। यसै गरिकन तपाईँ जुम सङ्गति बनाउनुहोस् र अगमबानीको कुरा हुन्छ। तपाईँको सपना कति छ, नराम्रो सपना तपाईँले केलाउन नसकेको सपनाहरू छ भने लिएर आउनुहोस्। पवित्र आत्मामा हामी प्रार्थना साथ केलाइनेछौँ र तपाईँले देख्नुभएको सपनामा अगमबानी लुकेको हुन्छ। म अहिले पछाडि भनौँला। र त्यस कारणले गर्दा अगमबानीको कुराहरू व्याख्या गरिन्छ। पावलले पनि इन्कार गरेको छैन। अन्य भाषा अगमबानी बोल भनेर म उत्कट इच्छा गर्दछु भनेर भन्नुभएको छ। पहिलो कोरिन्थी 14:2 त्यो भाग पुरैमा अन्य भाषा र अगमबानी कुरा गरिएको छ। र अन्य भाषाले अगमबानी ल्याउँछ। अन्य भाषा बोल्दै प्रार्थना गर्दै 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 जाँदै पवित्र आत्माले अघि नै लगेर के देखाउनु पर्ने मण्डलीको बिचमा, या भूतप्रेत देखाउनु खेदाउनु पर्ने छ कि, कोही बिमारी छ कि, के बिमारी छ, के दुःख छ, यो कुरा देखाउनुहुन्छ। अनि त्यो देख्ने व्यक्तिले प्रार्थना गरिदिनुपर्छ अनि निको हुन्छ प्रिय हो। र विश्वासीजनले के गर्नु हुँदैन, अनि अन्धकार के हो, उज्यालो ज्योति के हो, कसरी देखिने, कसरी छुट्याउने, यी सबै कुरा स्पष्ट गरिएको छ। यस भागमा जान्न सक्नुहुनेछ। अनि तपाईँले भएका छिमेकीमा भएको यदि तपाईँको आफन्त छ, प्रभु पाए त हुन्थ्यो, पाएको छैन, पाए त हुन्थ्यो भन्ने तपाईँको चाहन्छ भने छिमेकी छ, छिमेकीले मेरो प्रभुलाई पाउनु सकेको भएदेखि हुन्थ्यो, कति रमाउने थियो भन्ने तपाईँको चाहना छ भने बस्नुहोस् जुममा, त्यो तरिका तपाईँले पाउनुहुनेछ। र रोगी बिरामी छ भने विभिन्न किसिमको छ भने काटेको ठोकेको मर्केकोदेखि बाहेक चाहिँ बिमारी छ भने ल्याउनुहोस् र उनीहरूलाई पनि ल्याउँदा फरक पर्दैन। हामी प्रार्थना गरेको तेल लगाइदिन्छौँ, प्रार्थना गरिदिनेछौँ, अनि त्यो सिलाउनु पर्ने छैन, हड्डी सोझ्याउनु पर्ने छैन भने त्यो घाउ निको हुन थाल्छ। हसमा वर्षौँ दिन बसेको र निको नभएको घाउहरू निको हुनेछ प्रभुमा प्रार्थना गरेर। त्यतिसम्मको व्यक्ति नै म हो। र म अब आउने दिनमा म पास्टरै अभिषेक गर्दैछु र सेवाकाई बिमारी चङ्गाइ गर्नुको लागि त पास्टरै भइरहनु पर्दैन, हामी साधारण मण्डलीले पनि चङ्गाइ गर्नु पाउँछ। यसरी नै बसौँ हामी। रहस्यका कुराहरू के रहेछ प्रभुमा खुबी भन्ने कुराहरू बुझ्न पाउनेछ। र अनि आइडी र पासपोर्ट यो म बोलेको थिएँ पछाडि म थपक्क लगाइदिन्छु। जुम सङ्गतिको आइडी र पासपोर्ट लगाइदिन्छु। अनि तपाईँले जुम डाउनलोड गर्नुहोस्, यदि छैन भने जुम डाउनलोड गर्नुहोस्। अनि पासवर्ड आइडी माग्दाखेरि यही 853 भएका आइडी लगाउनुहोस्, त्यो जुन चाहिँ यहाँ लिस्टमा दिइन्छ। अनि त्यहाँदेखि पासवर्ड माग्छ, पासवर्ड त्यही 1234 छ, त्यो लगाउनुहोस्। अनि ठक्कै खोलिहाल्छ। खोलेपछि अनि त्यो टाइममा तपाईँ रहनु पाउनुहुनेछ। र अनि लास्ट भागमा भिडियो सकेर लास्ट भागमा पनि लगाइनेछ, त्यहाँ तपाईँले टिप्न सक्नुहुन्छ। र यो भिडियो गवाही सुन्दा सुन्दै तपाईँले भिडियो लेख्दा आउने नाम फोटो खिचिराख्नुहोस्, अनि त्यतिखेर जतिखेर पनि खोज्नु सक्नुहुन्छ। र लास्ट भागमा पाउने हुनेछ, त्यहाँ राखिदिनेछौँ। र किन हामी यो जुम सङ्गति खोलेर किन दुःख मिहिनेत गर्नु भन्ने कुरा तपाईँले बुझ्नुहोस्। म दुईजनाको गवाही लगाइदिनेछु। स्वर्गमा भन्दा नर्कमा धेर छ विश्वासीजनहरू, र अन्य जातिभन्दा विश्वासी बढी छ नर्कमा भनेर दिएको गवाही छ। त्यस कारण मैले पनि बहुत कुन किसिमको आमाहरू बाउहरू जाँदछ त नर्कमा भन्ने कुराहरू छ। र त्यो बारेको गवाही मैले दिन र बताउन र सबैलाई हामीले बचाउन खाँचो छ। ओह्रालो लागेको मृगलाई बार हालिदियो भने के हुन्छ? ओह्रालो जानु पाउँदैन, हुरिएर पनि जानु पाउँदैन, बारले छेक्छ। त्यो थाहा छ नि तपाईँलाई होइन? अगाडिपट्टि बाटो बारिदियो भने कसरी जानु सक्ने ओह्रालो अब हुरिँदै भयो भने। त्यसरी नै नर्कमा जाने व्यक्तिहरूलाई बार हालिदिनुको लागि प्रभुको इच्छा छ र त्यो गवाही हो। त्यो गवाही सुन्नुहोस्, तपाईँ छेकथुन गरेर अनन्त र शान्तिको राज्यमा जानलाई हामी तयार हुन सकौँ। र यसरी नै उहाँ दुईजनाको भिडियो गवाही लगाइदिन्छौँ। अनि त्यसपछि तपाईँ शक्तिशाली चङ्गाइको सेवा गर्नु चाहनुहुन्छ, बिमारी हामी आफैले पनि निको पार्न सकौँ भन्ने तपाईँ चाहनुहुन्छ भने म दुई चारवटा भिडियो लगाइदिनेछु। चङ्गाइ अरूले चङ्गाइ गरेको यति साह्रो भरपुरी त्यसको तरिका हामीले सिक्नुपर्छ र कसरी चङ्गाइ गर्न सकिन्छ भन्ने कुरा पनि हामी त्यो बारेमा तपाईँहरूले शिक्षा दिनेछौँ र त्यो समय हामी लिने बताउनेछौँ त्यही टाइममा तपाईँलाई। विशेष गरिकन यहाँनिर छ, चर्च उद्घाटनको दिनमा स्वर्गबाट मसिया ज्योति आएर चर्चलाई ढाकेको गवाही यहाँ लेखिएको छ, दिन तारिक वचन पनि छ र पवित्र आत्माको भरपुरी यहाँनिर छ, पवित्र आत्माको भरपुरी लेखिएको छ। यो फोटो म त्यहाँ फर्स्टमा हालिदिनेछु। र यहाँनिर जीवन तामाङ म आफै हो। र यहाँनिर देखिएको छ आत्मामा उड्नु, आत्मा प्राणमा भनेको छ, आत्मा र प्राणमा उड्नु। र यहाँनिर अन्य भाषाको वर्णन भनेको छ। यहाँनिर चाहिँ आफैलाई धोका नदिनु, आफैलाई धोका नदिनु भनेर लेखिएको छ र उहाँले पनि सञ्चालन गरिएको छ। यसलाई आत्मा र प्राणको बारेमा हामीले वर्णन गरिनुपर्ने कुराहरू छ र स्पष्ट रूपमा छ। र यो फोटो तपाईँले हेर्नु पाउनुहुनेछ। यो फोटोबाट उहाँहरूको पनि गवाही सुन्नु पाउनुहुनेछ तपाईँले। र यसरी हामी बाँकी ढिलो नगरिकन हामी त्यो गवाहीलाई सुन्नेछौँ।
मानिसहरू होइन, अन्य जातिहरू त कुरा नगर। यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने, किन यिनीहरू गइरहेको छ त पातल, के कारणले गर्दाखेरि तपाईँलाई पाएर पनि? त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो, पाप अनि श्रापको कारणले गर्दा आज मण्डलीमा भएको इसाईहरू दाजुभाइ दिदीबहिनी पातल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ, गलाती 3:13 भन्छ, पाप अनि श्राप भनेर त येशू ख्रीष्ट तपाईँको हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको त। अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ, रोमी 8:1 पनि भन्छ, येशूमा उनीहरू दण्डको दण्ड छैन त येशूमा उनीहरूलाई, प्रभु किन आज यसरी गइरहेको छ? त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पहिलो पत्रुस 4:17 चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ, यो कुरा मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो, हेरे यति बिघ्न बालकन, यति बिघ्न बालकन, त्यो गनेर गर्नै नसक्ने। र त्यो हेरेर पनि म दृश्यलाई सम्झिन्छु र मलाई रुन मन लाग्छ है।
मलाई पुरा रुन मन लाग्छ, यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू पाप अनि श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुराहरू। अनि मलाई रुन मन लाग्छ, मलाई हृदय दुखेर आउँदछ। अनि मलाई बिस्तारै बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि, मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै बेचिर हुन्छ। अनि मलाई नमज्जा लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू, मैले सोचेँ, मलाई यो पनि थाहा हुँदै थियो, अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, हेर यत्रो इसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै मुखेर आउँछ। अझ भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो, आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। आज हाम्रो कति बोलेको कारणले गर्दा पनि प्रभु मानिस अनौनमा परेको छ। त्यो अनौनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ।
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन अन्त। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि अन्त, आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रै शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट।
होइन, अब 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
ए, 6-7 मिनट।
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए। ए, अनि त्यसपछि?
अनि त्यस।
अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग। आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दे गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था और जब मैं उठता था मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे ये सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं। क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर
तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन? अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ।
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि?
स्वर्गमा त छँदै त्यति छैन प्रभुले, स्वर्गमा थोरै छ अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ, अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बचाउनुपर्छ भन्नुभयो।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढी थियो, बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो हामीले।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँले प्रत्यक्ष आँखाले देखाइदिनु भयो त, किन होला तपाईँको बुझाइमा?
हजुर, मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन, अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकजनाहरू आज हरेक जवानहरू व्यभिचारमा फसिरहेको छ, हरेक आमाहरू नराम्रो चिजमा फसिरहेको छ, झन् अहिले त कति धेरै घन्टागोल भइरहेको छ, अनि यो आत्माहरूलाई चाहिँ नरकमा होइन स्वर्गमा।
बचाउनलाई प्रभुले त्यो दर्शन दिनुभयो।
हजुर
अनि अब भनौँ न कतिजना मान्छे स्वर्ग पनि छैन नर्क पनि छैन, यो काल्पनिक ठाउँ भन्छन् होइन।
हजुर।
प्रभुले त तपाईँलाई प्रत्यक्ष आँखाले देखाउनु भयो, एउटा ठाउँ मात्र होइन धेरै ठाउँ होइन। अनि त्यस्ता ती विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ, स्वर्ग र नरकमाथि विश्वास नगर्नेहरू?
स्वर्ग र नरकमा विश्वास नगर्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने होइन, अब उनीहरूले अब कतिजनाले हुनु त यो स्वर्ग र नर्क भन्दा काल्पनिक त अब सोच्नै सकिँदैन, स्वर्ग र नर्क छ र कतिजना मान्छेहरूले चाहिँ भन्छ म त मरेपछि स्वर्ग जान्छु भन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा जुन उद्धार र मुक्ति चाहिँ उहाँहरूले हरेकमा खोजिरहेको हुन्छ, त्यो उद्धार र मुक्ति एकपल्ट प्रभुमा खोज्नुहोस्। अनि एकपल्ट प्रभुमा खोजेर सबै चिजमा तपाईँहरूले उयो गरिसक्नुभयो, एकपल्ट घन्टे।
उहाँ दुई बहिनीको गवाही सुन्नुभयो नि, र एकजना 9 वर्षको नानीले पनि भन्दैछ, मेरो आत्मालाई निकालेर लानुभयो प्रभुले, अनि म आफैलाई मैले देखिराखेको थिएँ, अनि प्रभुले मलाई हातमा डोर्याएर स्वर्गमा लैजानुभयो र स्वर्गको कुरा देखाउनु भयो भनेर गवाही दिएको छ। र 9 वर्षको नानीले पनि प्राण मेरो आत्मालाई निकालेर लगो भनेर जान्दैछ भने तपाईँ त बुढो भइसकेको होला, बुढी भइसकेको होला, प्राण र आत्मा जान्नुपर्छ। यूहन्ना 5:24 वचनलाई हेर्नुपर्छ। त्यहाँ के भनेको छ भने मलाई विश्वास गर्नेले मलाई पठाउनेलाई विश्वास गर्छ र उसित अनन्त जीवन छ र ऊ न्यायमा आउँदैन र मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ। यसको अर्थ के हो भने न्यायको दिनमा पुग्नु नपर्ने हिसाबले र जीवनको पुस्तकमा नाम लेखेको छ कि छैन त्यो बारेमा पनि तपाईँले बुझ्नु आवश्यकता छ। यदि जीवनको पुस्तकमा नाम लेखिएको छैन भने नर्कमा फालिन्छ र नर्कको दूतहरू आएर टिपेर लान्छ अरे भनेर घिस्याउँदै लान्छ भन्ने कुराहरू गवाही हामी सुन्दैछौँ। आत्माको बारेमा जान्नुपर्छ। यसै गरिकन उहाँले दिनुभएको गवाही सत्य। यस कारणले गर्दाखेरि तपाईँलाई आवश्यकता छ कि छैन स्वर्ग जानुको लागि? कि नर्कमै जान आवश्यकता छ भने केही पनि गर्नु पर्दैन, जस्ट चर्चमा जानु, सङ्गति गर्नु, संसारमा रमाउनु, त्यति भएदेखि बास भयो। तर आत्मामा अनन्त जीवन जानुलाई चाहिँ हामी आत्माको कुरा जान्नुपर्छ प्रिय। यसरी नै यो भागमा तपाईँले सुन्नुभयो र हामी 2 घन्टा अवधिमा बहुतै रहस्यको कुराहरू हामी बताउँदैछौँ। र अनि तपाईँको पास्टर बाउले यदि कुखुरा काटेर, खसी काटेर, माछा मारेर, गोरु काटेर ल्याएर खुवाउँदैछ भने प्रिय हो, यो कुरामा तपाईँ खुसी भएको त होला, तर अर्थात्मा के छ थाहा छ तपाईँलाई? कि यी पशु प्राणी काटमार गरेर ल्याएर मासु बेचेर खुवाउने पास्टर बाउहरू स्वर्ग जान सक्नुहुन्न, कुरा कन्फर्म छ। र मत्ती 5:21 भनेको छ प्रभुले, हत्या नगर, यदि हत्या गर्छ भने दण्डको योग्य हुनेछ भनेर भनेको छ। दण्डको योग्य चाहिँ कहिले हुन्छ अरे भन्दाखेरि प्रभुले उसको न्याय गरिदिने हुने छैन, नर्कमा पुगेर दण्ड खानेछ दुष्टबाट। अलरेडी वचन उहाँले भनिराख्नु भएको छ। यूहन्ना 12:47 वचनमा हेर्नुहोस्, मेरो वचन बुझेर पनि पालन गर्दैन भने त्यसको न्याय म गर्ने छुइनँ भनेको छ। दुष्ट भूत प्रेत र हामी विश्वासीको जनको बिचको न्याय गरिदिनु हुने छैन उहाँले। यस कारणले गर्दा विश्वासी जनहरू धेरै नरकमा पुगिरहेको कुराहरू त्यो छ। र यसरी यो कुराहरूमा पनि जान्न खाँचो छ। एकदम तपाईँको पास्टर बाउले चाहिँ गोरु काटेर मासु बेचेर मण्डलीमा खुवाउँदैछ भने यो कुरा काट्नु दिनु आवश्यकता छ कि काट्नु मनै गर्नु आवश्यकता छ? धर्म चाहिँ अन्य जातिको भन्दा विश्वासीको धर्म ठुलो भएन भने स्वर्ग जान कसरी सक्छ भन्ने कुरा हामीले हेर्नुपर्छ। मत्ती 5:20 वचनलाई पढ्दै गर्नुहोस्। शास्त्री र फरिसीहरूको धार्मिकता भन्दा तिमीहरूको व्रत भएन भने के कामको भयो त? परिवर्तन भएन भने के कामको भयो त? शक्तिशाली चङ्गाई सेवा गरेर पनि फलिफाप छैन। यस कारणले गर्दा स्वर्ग जाने निश्चयता पाउनुको लागि हामीले तिर्सित हुनुपर्छ प्रिय हो। यो आफ्नो लागि हो। तपाईँले आफूलाई कसरी माया गर्नु सक्नुपर्छ भन्ने कुराहरू, शरीर सजाउनु, शरीरलाई माया गर्नु, संसारप्रति माया देखाउनु, राम्रो देखाउनु हो। तर तपाईँले अनन्त जीवनको लागि निम्ति तपाईँ तिर्सित भएर तपाईँ चाहनुहुन्छ भने आत्मामा सजिनुपर्छ प्रिय हो। जस्तै पत्रुसले भनेको छ, याकुबले भनेको छ। यस कारणले गर्दा आत्मामा तयार हुनुको लागि हामी त्यो कुराको निश्चयता गर्नेछौँ। र आधी घन्टा चङ्गाइको सेवकाई हुन्छ, आधी घन्टा अगमबानीको कुराहरू हामी वर्णन गरिनेछौँ। वर्णन भनेको केलाउनु, प्रकट गरिनु, कसरी पुरा हुनुपर्छ, कसरी झुटा ठहरिनु हुँदैन, कसरी सत्य ठहरिनुपर्छ, कसरी मैले देखेको मलाई एउटा कुरा देखायो अरे प्रभुले अगमबानीको कुराहरू, त्यो कुराको लागि हामी कसरी भन्ने हो त, र उता भन्दाखेरि फेरि कसको लागि देखाउनु भयो, त्यो व्यक्तिले गएर सोद्धाखेरि करेक्टली मिलेको यो कुरा हुनुपर्छ। झुटै अगमबानीको कुराहरू हामीले गर्नु हुँदैन, सत्य अगमबानी मिलेको हुनुपर्छ। यस कारणले गर्दा हामी बुझ्न सकौँ। र यो कुरा त्यो भयो। र भने अब हामी चङ्गाइको कुरालाई हेर्नेछौँ। दुई तिनजना आमाहरूले, के अरे बाउहरूले आमाहरूले शक्तिशाली चङ्गाइ गरेको भिडियो हामी हेर्नेछौँ। अनि त्यसपछि म एक दुई मा बोल्नेछौँ।
Lift your hands.
Emeljétek fel a kezeteket.
Linda, gotta come on.
És Isten ereje rájuk fog szállni.
Start over there in the corner.
Kezd itt a szélénél.
Touch them.
Érintsd meg őket!
Come here, Linda.
Gyere ide, Linda!
What happened?
Mi történt?
Érzés, hogy felrobbanna bennem egy bomba, egy olyan.
What you say?
Just like a bomb was going up in me.
Now, I did that to inside of her.
És Jézus ott él ő benne is.
She believes in Jesus.
És hisz Jézusban.
Jesus has given her power.
És Jézus adott neki erőt.
I'm trying to illustrate a point to you today.
És szerettem volna illusztrálni egy hány éves vagy? 7.5.
Do you love Jesus?
Szereted Jézust? Yes.
Lord, I thank you for your anointing on this little one, even from an early age.
Uram, köszönöm neked a te kenetedet ezen a kislányon. Köszönöm, hogy ilyen korán.
Hallelujah.
Halleluja.
Come here, baby.
Gyere ide velem.
5, 6, 7. Come here.
6 heten gyertek ide.
Come here, sweetie pie.
Gyere, kicsi.
Line them up in straight line.
Álljatok meg egyenes vonalban.
Straight line.
Egyenes vonalban. De ne úgy, mert fordítva inkább.
Come forward. Come forward. Come.
Gyertek előrébb.
Come. Lift your hands.
Emeljétek fel a kezeteket.
Just touch them on their bellies and say, in the name of Jesus, the power of God will touch them.
Érintsd meg a hasukat, és mondjad a Jézus nevében.
Lay hands on that lady. Lay hands on that lady.
Arra a nénére is tedd rá a kezedet.
Now, I do that to illustrate a point to you.
Tehát ez csak illusztráció volt.
Come here.
Gyere te is ide.
Because revival is going to hit. How old are you?
Hány éves vagy?
Huh?
12.
12. Glory to God. Mamba damba bamba bamba dena. Sabromba namba dena. 1, 2, 3, 4, 5, 6, 7, 8, 9. Come here. First row.
9-en gyertek ide.
Line up across here.
Álljatok meg egy sorban. Mi a neved?
Huh?
Simon Peter.
Simon Peter.
Emeljétek fel a kezeteket.
I need more ushers here.
Segítők még jöjjenek, segítsetek.
I need more ushers.
Segítők.
Just go and lay your hands on them. Say in the name of Jesus.
Menj, tedd rájuk a kezedet, és mondjad a Jézus nevében.
And when you do, the power of God will come on.
Isten ereje rájuk fog szállni.
Come here.
Gyere csak ide!
What happened?
Mi történt?
Tell the people.
Meséld el!
Nagyon jó volt, és
Possible in this world? Well, it is practically true, and every day we get. So without further ado, let's look at 10 cases prophesied that he saw someone looking for a child, and they agree as he was searching for the fruit of the womb.
I am seeing a woman. I am seeing this woman who is Joy. Who is Joy? Joy. Joy. Joy.
Joy.
Joy. Who is Joy?
I don't know her.
Huh?
Who is Joy? Somebody looking for, I'm seeing somebody looking for baby. You are.
Like father, like son.
I'm seeing you are looking for one thing. That is baby.
Yes, sir.
You are looking for baby.
Yes, sir.
You never received children.
No.
Come, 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 come.
Oh.
Stand there.
Practical.
After I
Look at that. You don't start. You don't start.
I never start. You are going to receive children. Children, you are sick. Receive from financial steps. As I'm talking to you.
Power.
Hey! Fire! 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 Ah! Ah! Bring him out! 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 Bring him up! Bring him up! Bring him up! Bring him up! Free! In Jesus' name.
Amen.
Now.
Prophesy.
Hey!
What's that? What's that? What, madam, what's that?
So this is your mother.
Hey, madam.
This is Yes, sir.
This is your mother.
Madam, hey, madam, madam, listen. What the young boy, the young angel is now saying, is it true?
Yes, sir.
It's true.
Yes, sir.
What happened to your mother?
Only one day, she complained that the hair is paining her. Just like that in the night, she just died.
Do you know him?
No, sir.
Do you know him?
No, sir.
Have you met him before?
No, sir.
Have you met him before?
No, sir.
And he's talking about something about barrenness. Prophetic sharpshooter. Oh, yes. Is it true?
Is it true?
Is it true?
Is it true?
Yes, sir.
Is it true?
Second of June.
Can I pour? Pour! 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 Barrenness. Even you too. Is it true? Is it true? Can I pour?
1, 2, 3. Touch Holy Spirit. In the name of Jesus. Touch Holy Ghost. Touch Touch Holy Spirit. In the mighty name of Jesus. Touch Holy Ghost. Touch Holy Spirit. Touch Holy Ghost. Touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है।
आमीन।
आपके रुमालों में भी सामर्थ्य है।
आमीन।
और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
आमीन। आमीन।
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह पे।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
Hallelujah.
तैयार है?
Oh yes.
बोलो प्रभु मैं भरने के लिए तैयार हूँ। हालेलुया। 1, 2, 3। Touch Holy Spirit. In the name of Jesus. In the name of Jesus.
Oh Jesus, thank you.
भर जाओ, भर जाओ। आग से, आग से, आग।
मैं बोल रहा हूं और निकल रही है वो। यीशु मसीह ने कहा लाजर निकला, और उसमें से वो स्पिरिट निकल गई और वो जिंदा हो गया। मैं कह रहा हूं कि इसी समय वो खिलाए पिलाई वाली आत्मा बाहर आ रही है आप में से। अभी छोड़ दे उनको, मैं दे लगे, बहरे सुनने लगे, निकल आओ, निकल आओ, बाहर निकाल, बाहर आओ, निकल आओ, निकल आओ, निकल आओ। शुगर बाहर, थायराइड डालने वाली बाहर आ जाओ, दौड़ाओ, निकल आओ, निकल आओ, निकल।
16 आयत में हम पढ़ेंगे तो यूहन्ना ने सबसे कहा, मैं तुम्हें पानी से बैप्टाइज देता हूं, बपतिस्मा देता हूं, परंतु वह आने वाला है जो मुझसे शक्तिमान है, मैं इस योग्य में नहीं कि उसके जूतों का बांध खोल सकूं। वह तुम्हें पवित्र आत्मा और आग से बपतिस्मा देगा। आज आप इस चर्च में वचन सुनने नहीं आए हो, आग से बपतिस्मा लेने के लिए आए हो। मैंने कहा होली गोस्ट फायर से। ओ जीसस, जीसस, जीसस। बपतिस्मा शुरू हो चुका है आपका यीशु मसीह के नाम में। मैंने कहा होली गोस्ट फायर का बपतिस्मा शुरू हो चुका है। ले लो, रिसीव। दूंगा। Catch fire. वो आग से भरना शुरू कर चुके हैं। जहां भी हो, कोई किसी को पकड़ेगा नहीं, कोई किसी को रोकेगा नहीं। निकालने वाली खुदा ने मुझे सिर्फ एक सरमन देने के लिए नहीं भेजा। उसने कहा तेरे लोग आग से भी लोग आज। Fire! Catch fire! Catch fire! Catch fire! Receive fire. उसने कहा, यूहन्ना ने उससे कहा, मैं तुम्हें पानी से बपतिस्मा देता हूं, मेरे बाद जो आने वाला मुझसे शक्तिमान है, मैं जूतों का तस्मा भी खोल नहीं सकता उसका। वो तुम्हें पवित्र आत्मा और आग से, आग से, आग से।
इतनी अच्छी अक्ल की बातें,
कितनी अच्छी है। लाइन जो देख रहे हैं, रिसीव फायर वाला है। प्रेयर शुरू नहीं हुई, अभी तो वचन शुरू हुआ है। हाले आग से।
Loved Haliyal that he gave his only begotten son.
ದೇವರು ಹಳಿಯಾಳನ್ನ ಎಷ್ಟೋ ಪ್ರೀತಿ ಮಾಡಿ ತನ್ನ ಒಬ್ಬನೇ ಕುಮಾರನನ್ನ ಕೊಟ್ಟನು.
Father, you love Haliyal more than we love.
ತಂದೆಯೇ, ನಮಗಿಂತ ಹೆಚ್ಚಾಗಿ, ನಮಗಿಂತ ಹೆಚ್ಚಾಗಿ ಹಳಿಯಾಳ ಆಶೀರ್ವದಿಸಲ್ಪಡಬೇಕಂತ ನೀನು ಬಯಸುತ್ತೀಯ.
Blessed. You love Haliyal more than we love Haliyal.
ನಾವು ಹಳಿಯಾಳನ್ನ ಪ್ರೀತಿ ಮಾಡುವುದಕ್ಕಿಂತ ಹೆಚ್ಚಾಗಿ ನೀನು ಹಳಿಯಾಳನ್ನ ಪ್ರೀತಿ ಮಾಡುತ್ತೀಯ.
Because the blessing of the gospel be released upon Haliyal in the name of Jesus. Everyone needs salvation.
ಪ್ರತಿಯೊಬ್ಬರಿಗೂ ರಕ್ಷಣೆ ಬೇಕು.
Everyone forgiveness of sin.
ಪ್ರತಿಯೊಬ್ಬರಿಗೂ ಪಾಪ ಕ್ಷಮಾಪಣೆ.
This salvation is not in any shop,
ಯಾವುದು ಅಂಗಡಿಯಲ್ಲಿ ಸಿಗಲ್ಲ, ಪಟ್ಟಣದಲ್ಲಿ ಸಿಗಲ್ಲ, ಯಾವುದು ಧರ್ಮದಲ್ಲಿ ಸಿಗಲ್ಲ, ಕ್ರೈಸ್ತತ್ವದಲ್ಲಿಯೂ ಸಿಗಲ್ಲ, ಯಾವ ಸಭೆಯಲ್ಲಿಯೂ ಸಿಗಲ್ಲ.
not any religion, not even in Christianity, not in any church. It's found in one person.
ವ್ಯಕ್ತಿಯಲ್ಲಿ ಸಿಗುತ್ತೆ.
His name is Jesus.
ಆತನ ಹೆಸರು ಯೇಸು.
He didn't come to form a religion.
ಆತನು ಧರ್ಮವನ್ನ ಸ್ಥಾಪನೆ ಮಾಡ್ಲಿಕ್ಕೆ ಬಂದಿಲ್ಲ.
He didn't come to give me religion.
ಆತನು ನನಗೆ ಒಂದು ಧರ್ಮ ಕೊಡ್ಲಿಕ್ಕಾಗಿ ಬಂದಿಲ್ಲ.
He came to give me salvation.
ಆತನು ನನಗೆ ರಕ್ಷಣೆ ಕೊಡಲಿಕ್ಕಾಗಿ ಬಂದಿದ್ದಾನೆ.
Savior came to give salvation. ಬೆಂಗಳೂರಿಂದ ಹಳಿಯಾಳಗೆ ನಾನು ಬಂದಿದ್ದು ಒಂದು ಧರ್ಮವನ್ನು ಮೇಲಕ್ಕೆ ಎತ್ತಿ ಇನ್ನೊಂದು ಧರ್ಮವನ್ನು ಕೆಳಗೆ ಹಾಕ್ಲ.
ಕೇಳಿ ಒಟ್ಟ ಒದರ್ತಿ ಒದರಿದ್ರು ಒಟ್ಟ ಕೇಳಿಸ್ತಿದ್ದಿಲ್ಲ.
ಹೋದ್ರೆ ಹತ್ರ ಕೇಳ್ತಿದ್ದಿಲ್ಲ. ಸರಿ, ಇವಾಗ ನೋಡೋ ಈ ಕಡೆ ಬಾ. She was a deaf from birth in that ear, and today Jesus opened the ear.
ಹಾ, ಕೇಳ್ತೈತ್ರಿ. ಹೌದ್ರಿ. ಹಾ ರೀ, ಕೇಳ್ತೈತಿ.
2 ವರ್ಷದಿಂದ ಕಿಡ್ನಿ ಸಮಸ್ಯೆ ಇರೋ ಕಾರಣ ನಡೆಯಕ್ ಆಗ್ತಿರ್ಲಿಲ್ಲ, ಈ ರೀತಿ ಮೆಟ್ಲು ಹತ್ತಕ್ ಆಗ್ತಿರ್ಲಿಲ್ಲ. ಈಗ ಪ್ರಾರ್ಥನೆ ಆದ್ಮೇಲೆ
ಹೋಯ್ತ್ರಿ.
ಡ್ರಿಂಕ್.
ದವಾಖಾನಿಗೆ ಒಮ್ಮೆ ಹುಬ್ಳಿ, ಸವದತ್ತಿ, ಬೆಳಗಾವಿ, ಧಾರವಾಡ ಜಿಲ್ಲಾಸ್ಪತ್ರೆ ತೋರಿಸಿದ್ರಿ. ಅವ್ರ ಪ್ರಾಬ್ಲಮ್ ಐತಿ, ಇವ್ ಎಷ್ಟೋ ಖರ್ಚು ಮಾಡಿ 60 ಲಕ್ಷ ಖರ್ಚು ಮಾಡಬೇಕು, ನೀವು ಖರ್ಚು ಮಾಡ್ರಿ ನೋ ಗ್ಯಾರಂಟಿ ಅಂತ ಹೇಳಿದ್ರಿ.
ಎಂತ ಕ್ಷಮಾಪಣೆ ಎಂತ ಕಷ್ಟ ಕೊಟ್ಟಿ, ನೋವು ಕೊಟ್ಟಿ. ಕಾಲ್ ಬೇಡ, ಕಾಲ್ ಬೇಡ, ಸುಮ್ಮನೆ. Left hand, left leg.
ಬಲಗೈ ಎಡಗೈ ಅವರಿಗೆ ಲಕ್ವ ಹೊಡೆದಿತ್ತು, ಕೈ ಎತ್ತಕ್ಕಾಗ್ತಿರ್ಲಿಲ್ಲ ಅನೇಕ ವರ್ಷಗಳಿಂದ.
For a long time. Today Jesus healed her, she able to move her hand and leg.
ಈ ದಿನ ಯೇಸು ಮುಟ್ಟಿ ಸ್ವಸ್ಥತೆ ಮಾಡಿದಾನೆ. ಕೈ ಎರಡು ಕೈ ಮೇಲೆ ಕೆತ್ತಕ್ಕೆ ಕಾಲ್ ನಡಿಲಿಕ್ಕೆ ಆಗ್ತಾ ಇದೆ.
ನಡಿ ನಡಿ ನಡಿ.
ಈ ದಿನ ಆ ದೆವ್ವ ಬಿಟ್ಟು ಹೋಯಿತು.
The shaking stopped, she became normal. ಕೈ ಅಲ್ಲಾಡ್ತಾ ಇಲ್ಲ, ಹಸಿ ಶೇಕ್ ಆಗ್ತಾನೆ ಇಲ್ಲ. ಹಾಲೆಲೂಯಾ. ಯಾರ ಜೊತೆ ಬಂದಿಮ್ಮ?
ಹಾ, ಎರಡು ಕೈ ಹಿಡ್ಕೊಂಡು ತಗೊಂಡ್ ಬಂದಿದ್ದಾರೆ.
ಎರಡಕ್ಕೆ ಹಿಡ್ಕೊಂಡ್ ಬಂದಿದ್ದು.
ಹಾ, ಹಾಸಿಗೆಯಲ್ಲಿನೇ ಇದೇನಿ, ರೆಸ್ಟೇ, ಬರೀ ರೆಸ್ಟ್ ಹೇಳ್ತಿದ್ರು.
ಹಾಸಿಗೆಲ್ಲೇ ಇದ್ದಿ?
ಹೌದ್ರಿ.
ಯಾವಾಗಿಂದಮ್ಮ?
ನಾನು ಆ ಕೈ ಈಗ 6ನೇ ತಿಂಗಳು ಪ್ರೆಗ್ನೆಂಟ್.
ಚಪ್ಪಾಳೆ ಹೊಡ್ರಯ್ಯ ಕರ್ತನಿಗಾಗಿ.
हेर्नुभयो तपाईँले चङ्गाई कि पवित्र आत्माको भरपुरी बोकेर मात्रै चुपो लागेर बस्दा पनि केही काम बन्दैन, संसारको आत्माले फाँडिसक्छ। त अगुवा आमा अगुवा बाउ भएर सेवा सङ्गतिमा चाहिँ पवित्र आत्मा बोकेको व्यक्ति तपाईँ हुनुहुन्छ भने कसरी कराउनु पर्ने रहेछ त सेवकाईको भागमा? अनि कराउँदाखेरि चाहिँ यदि संसारको आत्मा बोक्ने व्यक्तिहरू चाहिँ कसरी लडीबडी गरेर राल सिँगन भएर चाहिँ थरथर कामेर चाहिँ अनि त्यो निस्किएर जान्छ, अनि ऊ फ्री हुन्छ, अनि प्रभुको आत्माले काम गर्नु पाउँछ। त्यहाँदेखि यो तरिकाहरू पनि हामीले सिक्नु आवश्यकता रहेछ। र बिमारै नभएका व्यक्तिलाई पनि हामीले हात राखेर चाहिँ प्रभु यीशुको नाउँमा डाँट्न थालेपछि त्यो व्यक्ति बिमारी भएको हुँदो रहेछ भने संसारको आत्मा बोकिरहेछ र हामीले यीशुको नाउँमा डाँट्न थालेपछि अनि त्यो निस्केर जानुको लागि पुरै नै बिमारी पार्दो रहेछ, बिमारी जस्तै हुँदो रहेछ। र त्यो किसिमले हामी सेवाकाई गर्न सकेको छौँ। मण्डलीभित्र आएकोमा जतासुकै गर्नु त अब हामीले हुँदैन फेरि। र यसरी नै तपाईँ जान्नु चाहनुहुन्छ भने यो भागहरूमा तपाईँ लिडर हुनुहुन्छ या पास्टर बाउ या मण्डलीका अगुवा कोही पनि हुनुहुन्छ, अगुवा नै अब लिडर्स पास्टर बाउहरू हुनुहुन्छ, कोही एल्डर डिकन प्रचारक हुनुहुन्छ भने र मण्डलीको कोही जवानहरू हुनुहुन्छ भने तपाईँ यति शक्तिशाली चङ्गाइ गर्नु चाहनुहुन्छ भने र तपाईँको ठाउँमा भएका बिमारीहरू जतै पनि बिमारी निको पार्न सकौँ भन्ने तपाईँको चाहना छ भने तपाईँ आइतबारको बिहान युएस अमेरिकन टाइमको बिहान 5 बजी बस्न सक्नुहुन्छ। जुनै पनि देशको देख्नुहोस्, युएस अमेरिकन टाइम लेख्नुहोस्। तपाईँको बिहान परेको बेलामा बिहानको एएम आयो भने त्यो टाइममा भन्नुहोस्, पिएम आयो भने नेपालको 2:45 बजी बस्नुहोस् दिउँसो, त्यो टाइम ठिकै मिल्छ। बसौँ, तपाईँलाई हामी तरिका सिकाउनेछौँ, प्रार्थना गर्नेछौँ। तरिका सिकाउनु भनेको कुराहरू बाइबलमा प्रभु र परमेश्वरले बोल्नुभएको वचन देखाउनेछु अनि एक्सपिरियन्स कसरी हो त्यो कुरा हामी तरिका सिकाउनेछौँ, बताइदिनेछौँ। र चङ्गाइको बारेमा हामी त्यो कामहरू गराएर हामी छोड्नेछौँ। र 2 घन्टाभित्रमा तपाईँले त्यो सिक्न पाउनुहुनेछ। र यसरी नै हामी प्रभुमा रमाहट गर्न सकौँ र जीवनको रहस्य कुराहरू हामी जान्न बुझ्न सकौँ, ताकि तपाईँको जीवनमा कहिले पनि निराशा आउँदैन। त्यहाँदेखि 1 लाख रुपियाँ दिन्छु जीवन धर्म परिवर्तन गर भन्यो भने तपाईँले त्यो कुरा मान्न सक्नुहुने छैन, किनकि प्रभुमा रहस्यको कुराहरू जान्नुभएको कारणले गर्दा त्यो कुरा तपाईँले गर्न सक्नु नै हुने छैन। त्यसको अर्थातमा हामी बुझ्दै रमाउँदै जाउँ सेवाकाईमा र परमेश्वर पिता र प्रभु ख्रीष्ट अनुग्रह, उहाँको अनुग्रह र आशिष प्रशस्त तपाईँको मण्डलीमा आफूहरूमा हुन सकेको होस् र प्रभु र परमेश्वरले धन्यवाद भएको होस् र महिमा भएको होस्। र म आफूलाई पनि तपाईँहरूको साथले प्रार्थना गरिदिनुहोस् र तपाईँलाई पनि म प्रार्थनामा याद गराउँला। हुन्छ, जय मसीह, धन्यवाद।